संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् न, तब न प्रमुख प्रतिपक्षी दलको नेता। सभामुख महोदय, म हिजो बेलुका अटल बिहारी वाजपेयी र नेहरूको सम्बन्धबारे, भारतको लोकतान्त्रिक संस्कृतिबारे एकजना भारतीय राजनीतिक पत्रकार टिप्पणीकारले गरेको टिप्पणी पढ्दै थिएँ र धेरै पल्ट पछि फेरि एकपल्ट अटल बिहारी वाजपेयीले इन्डियाको लोकसभामा सोनिया गान्धीलाई दिएको जवाब सुन्दै थिएँ। विदेशबाट जहिले पनि जब विदेशी डेलिगेसन आउँथ्यो, अटल बिहारी वाजपेयीलाई राखेर नेहरूले के भन्ने गर्थे भने भारतको सबैभन्दा प्रतिभाशाली सांसद यही हो र यो देशको भारतको भावी प्रधानमन्त्री हो भनेर भन्थे। नभन्दै नेहरूको भविष्यवाणी सफल भयो। र जब प्रमुख प्रतिपक्षी दलका सांसदहरू र आफ्नै पार्टीका सांसदहरूले नेहरूमाथि आक्रमण गर्थे, त्यसबेला अटल बिहारी वाजपेयीले सम्झाउँदै गर्थे कि राजनीतिक कुरा मात्र गर है, प्रधानमन्त्री नेहरूमाथि गरेको आक्रमण चर्को भयो, यसो नगर भनेर भन्ने गर्थे। राजनीतिक संस्कृति भनेको त यो हो नि। आज हामी प्रमुख प्रतिपक्षी दलको कुण्ठा सुन्न नेपाली जनता ध्यान दिएर बस्छ र हाम्रा कुण्ठा सुन्न नेपाली जनता ध्यान दिएर बस्छ र? मलाई 6-8 महिना अगाडि एउटा अखबारको कार्टुन सम्झना आयो। त्यो कार्टुनमा के देखाएको थियो भन्दाखेरि बाउले टेलिभिजनमा भएको संसदको छलफल हेरिरहेको थियो, छोराले हेर्न लाग्दाखेरि आमाले गाली गरेर छोरालाई लगिन्, सानो बालकलाई के देखाइरह, यसले पनि गाली सिक्छ भनेर। त्यही हो, हाम्रो संसदबाट पत्रकारले जनताले के अपेक्षा गरे, के देखिरहेका रहेछन् भन्ने कुरा यसले व्यक्त गर्दैन, देखाउँदैन। त्यसैले जब प्रतिपक्षी दलको नेता बोल्छ देश बोलेको अनुभव होस् न, जब प्रतिपक्षी दलको नेता बोल्छ जनतालाई हाम्रो भावना बोलेको अनुभव होस् न। सभामुख महोदय, दुःखको कुरा, इन्दिरा गान्धीको पालामा पनि इन्दिरा गान्धीले पनि अटल बिहारी वाजपेयीलाई चाहिँ कुनै पनि सिरियस विषय आउँदा सल्लाह लिन्थिन्। र त्यति मात्र होइन, जब पाकिस्तानसँग लडाइँ भएर बङ्गलादेश बन्यो त्यस बेला अटल बिहारी वाजपेयीले इन्दिरा गान्धीलाई भने यिनी साक्षात दुर्गाकी अवतार हुन् भनेर भने। त्यति मात्र होइन, जब राजीव गान्धी प्रधानमन्त्री भए र काश्मीरको मानव अधिकारको बारेमा संयुक्त राष्ट्रसङ्घमा ठुला थुप्रै प्रश्नहरू उठे, त्यसबेला भारतलाई डिफेन्ड गर्नको लागि अटल बिहारी वाजपेयीलाई पठाइयो। भारतीय डेलिगेसनको नेतृत्व गरेर उनले त्यहाँ बडा गजबले आफ्नो राष्ट्रको प्रतिनिधित्व गरे, डिफेन्ड गरे। यो क्वालिटी हुनु पर्यो प्रतिपक्षी नेतामा, यो क्षमता हुनु पर्यो प्रतिपक्षी नेतामा। राष्ट्रको हित, जनताको हित हाम्रा दलीय आकाङ्क्षाहरू, दलीय इच्छाहरूभन्दा धेरै माथि हुन्छन्। म प्रधानमन्त्री केपी ओलीले जुन अध्यादेश प्रस्तुत गर्नुभएको छ, 6वटा अध्यादेश, तिनीहरूलाई हार्दिकतापूर्वक समर्थन गर्दछु। र के भन्न चाहन्छु भन्दाखेरि आज अर्थतन्त्र संसारको राजनीतिको मुख्य कुरा हो। म एउटा मात्र अहिले विश्व परिस्थितिको बारेमा उदाहरण दिन्छु। 1962मा चीन र भारतको बिचमा लडाइँ भएदेखि आजसम्म 2 महिना अगाडिसम्म भारत र चीनको सम्बन्ध राम्रो थिएन। केही वर्ष अगाडि त सिमानामै मुठभेड भएको थियो, दुवैतिरका सेनाहरू मरेका थिए। र भारतीय विश्लेषकहरूले टिप्पणी गरेका छन्, यो 2 महिनामा भारत र चीनको बिचमा जे सम्बन्ध सुधार भएको छ त्यो अकल्पनीय छ। कसरी त्यो सम्बन्ध सुधार हो? किन भन्दा आज प्रत्येक देशको केन्द्रमा अर्थनीति छ। म कहिलेकाहीँ फर्केर हेर्छु, सोभियत सङ्घ किन विघटन भयो? सोभियत सङ्घ राजनीतिक कारणले मात्रै विघटन भएको थिएन। सोभियत सङ्घ विघटन हुनुको पछाडि मूल कुरा आर्थिक कारण थियो। माओले क्रान्ति गरे 1949मा, माओले शासन चलाए, तर माओको शासनको पछिल्लो कालमा आएर संसारले भन्न थालेको थियो चीन एसियाको बिरामी राष्ट्र भनेको चीन हो भनेर। जब देङ सियाओपिङ आए, उनले 4 आधुनिकीकरणको नाममा आर्थिक सुधार गरे र एउटा उनले भनेको भनाइ विश्वविख्यात छ, बिरालो कालो होस् या सेतो मुसा मार्नुपर्छ। आज अर्थतन्त्र र जनताको आर्थिक विकास, जनताको आर्थिक आकाङ्क्षा प्रत्येक देशको केन्द्रीय विषय भएको छ। ट्रम्पले आएर के भन्यो? मागा भन्न थाल्यो, अर्थात् मेक अमेरिका ग्रेट अगेन। र उनले मेक्सिकोलाई ट्याक्स लाउने घोषणा गर्यो 25%, क्यानाडालाई ट्याक्स लाउने घोषणा गर्यो 25%, एक महिनाको लागि रोकेको छ, कुराकानी गर्दैछन्, तर चिनलाई त लगाएर छोड्यो र भारतलाई पनि लगाउँछु भन्दैछ। यही कुरा हो। भारतले यही विश्व परिस्थिति हेरेपछि भन्यो अब चिनसँग टसल गरेर हुँदैन। किन हुँदैन? किन भन्दाखेरि अहिले बजेट आउनुभन्दा अगाडि भारतमा सरकारी अधिकारीहरूले गरेको, त्यहाँका सम्बन्धित अधिकारीहरूले गरेको आर्थिक सर्वेक्षणले के देखाएर के भन्यो भन्दाखेरि चिनको आपूर्ति र उत्पादन चेनसम्म, श्रृङ्खलासम्म जब भारतको उत्पादन श्रृङ्खला जोडिँदैन तबसम्म भारत पाँचौँ आर्थिक शक्ति बन्ने कुरा नसोचे पनि हुन्छ। त्यसैले भारत एउटा आर्थिक शक्ति बन्न चाहन्छ, उत्पादक शक्ति बन्न चाहन्छ भने चिनको आर्थिक श्रृङ्खलासँग, चिनको उत्पादनसँग भारतले जोडिनुपर्छ। यो भारतीय आर्थिक सर्वेक्षणले जब यो तथ्य भन्यो त्यसपछि अहिले अकल्पनीय, किनभने यही बिचमा भारत र चिनको बिचमा केही वर्षको तथ्याङ्क हेर्नुहोस्, खरबौँ डलरको व्यापार भएको छ। आज अमेरिका पहिलो शक्ति छ आर्थिक रूपमा पनि, सैनिक शक्तिको सैनिक रूपमा पनि। झन्डै 26, अहिले ठ्याक्कै तथ्याङ्क त आएको छैन, एक डेढ वर्ष अगाडि 25 ट्रिलियन डलर चाहिँ उसको कुल जिडिपी छ भनेर भनिन्थ्यो भने अहिले त्यो 26 पुग्यो भनिन्छ। चिनको 18 ट्रिलियन डलर थियो भनिन्थ्यो भने आज त्यो 20 पुगेको भनिन्छ। अमेरिका पहिलो आर्थिक शक्ति र पहिलो सैनिक शक्तिको रूपमा रहेको छ भने चीन दोस्रो आर्थिक शक्ति र तेस्रो सैनिक शक्तिको रूपमा रहेको छ। भारत पाँचौँ आर्थिक शक्ति र चौथो सैनिक शक्तिको रूपमा रहेको छ। र भारतले के परिकल्पना गरेको छ, उनीहरू के भन्दैछन् भन्दाखेरि यो दशकको अन्तिमसम्ममा अबको 5-6 वर्षपछि भारत तेस्रो आर्थिक शक्ति बन्नेछ भनेर भनेका छन्। र आज हामीले के मान्नुपर्छ भने संसारमा जति पनि औद्योगिक उत्पादन हुन्छ त्यसको झन्डै 1/3 चिनले उत्पादन गर्छ, अर्थात् 31% भन्दा बढी चिनले उत्पादन गर्छ। र यो श्रृङ्खलासँग र चिनलाई के भनिन्छ भन्दाखेरि चिनलाई विश्वको कारखाना भनिन्छ। यो श्रृङ्खलासँग जब भारतको इकोनोमी जोडिँदैन त्यस बेलासम्म भारत अर्को आर्थिक शक्तिको रूपमा अगाडि बढ्न सक्दैन, उसको उदय हुन सक्दैन आर्थिक शक्तिको रूपमा। भनेपछि अहिले चीन र भारतले सम्बन्ध सुधारिरहेका छन्। त्यसैले।